सभामुख डोलप्रसाद अर्यालद्वारा उपराष्ट्रपति रामसहाय प्रसाद यादवसँग सोमबार बिहान शिष्टाचार भेटवार्ता। भेटका क्रममा समसामयिक राजनैतिक विषय, संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण, संसदको प्रभावकारी सञ्चालन तथा समसामयिक राष्ट्रिय मुद्दाका विषयमा छलफल। लोकतान्त्रिक संस्थाहरूलाई थप सुदृढ बनाउने, संसदलाई जनमुखी र प्रभावकारी बनाउने तथा राजनैतिक स्थायित्व कायम गर्ने विषयमा समेत विचार आदान प्रदान। मुलुकको कुल बेरुजु 7 खर्ब 55 अर्ब रुपियाँ बराबर पुगेको भन्दै बेरुजुको फर्सोट गर्न सबै गम्भीर बन्नुपर्नेमा सांसदहरुको जोड। कानूनको परिपालना, आर्थिक पारदर्शिता र जवाबदेहिताको अभावका कारण देशको बेरुजु फर्सोटको अवस्था निराशाजनक बनेको भनाई। बेरुजुले मुलुकलाई खाडलमा लगेको भन्दै सधैँ बेरुजु बढेको तथ्याङ्कले मात्रै समस्या समाधान नहुने धारणा। नेपालको हवाई क्षेत्रलाई युरोपेली संघ ईयूको उडान सुरक्षा सूची कालो सूचीबाट हटाउने प्रक्रियामा सहयोग गर्न ईयूका सदस्य राष्ट्रहरूसँग परराष्ट्रमन्त्री शिशिर खनालको आग्रह। सोमबार परराष्ट्र मन्त्रालयमा ईयूका राजदूतहरूको संयुक्त प्रतिनिधि मण्डलसँगको भेटमा नेपालसँग ईयूको निरन्तर विकास साझेदारीको प्रशंसा गर्दै व्यापार, जलवायु कार्य, शिक्षा र जनस्तरको सम्बन्ध जस्ता क्षेत्रमा सहयोग सुदृढ गर्नुपर्नेमा जोड। ई गभर्नेन्स र डिजिटलाइजेसनमा ईयूको विज्ञता आदान प्रदान गर्ने लगायत नेपाल र ईयू बीच सहकार्यका थप अवसरहरू खोज्ने भ्रमणको उद्देश्य रहेको नेपालका लागि ईयूकी राजदूत भेरोनिक लोरेन्जोलको प्रस्तुति। सरकारले तोक्यो आगामी आर्थिक वर्ष 2083-84 का लागि बर्खे धान बालीको समर्थन मूल्य। मोटो धानको प्रति क्विन्टल 3660 रुपैयाँ र मध्यम धानको प्रति क्विन्टल 3860 रुपैयाँ समर्थन मूल्य तोक्ने सरकारको निर्णय। नेपाल नागरिक उड्डयन प्राधिकरणको महानिर्देशकमा सहसचिव मुकेश डंगोललाई नियुक्त। नेपाल चीन जोड्ने चिलिमे केरुङ विद्युत प्रसारण लाइन आयोजना कार्यान्वयनका लागि चीनलाई पठाइने प्रत्युत्तर पत्र स्वीकृत। कृषि पर्यटन, पूर्वाधार विकास तथा रोजगार प्रवर्धनलाई प्राथमिकतामा राख्दै लुम्बिनी प्रदेश सरकारद्वारा आगामी आर्थिक वर्ष 2083-84 को वार्षिक नीति तथा कार्यक्रम सार्वजनिक। सरकारको नीति तथा कार्यक्रममा कृषि उत्पादन वृद्धि, पर्यटन क्षेत्रको प्रवर्धन, सडक तथा अन्य पूर्वाधार निर्माण, शिक्षा र स्वास्थ्य सेवाको गुणस्तर सुधार तथा सुशासन मार्फत सेवा प्रवाहलाई प्रभावकारी बनाउने विषय समेटिएको प्रदेश प्रमुख घरती मगरको भनाई। प्रदेश सरकारले उद्यमशील लुम्बिनी र डिजिटल लुम्बिनी अभियानलाई रूपान्तरणकारी कार्यक्रमको रूपमा सञ्चालन गर्ने, वैदेशिक रोजगारीबाट फर्केका युवाहरूलाई कृषि र अन्य उद्यममा आकर्षित गर्न प्रविधि र स्टार्टअप सहयोग सहितका कार्यक्रम ल्याइने जानकारी। नेपाली कंग्रेसले 15औं महाधिवेशनको तयारीका लागि क्रियाशील सदस्यता अद्यावधिक गर्ने कार्यलाई तीव्रता दिइयो। महामन्त्री एवं समितिका संयोजक प्रदीप पौडेलको अध्यक्षतामा कोशी प्रदेशमा डाक्टर डिला सङ्ग्रौला, मधेसमा देवराज चालिसे, बागमतीमा बहादुर सिंह लामा र गण्डकीमा मुक्ता कुमारी यादवलाई अनुगमनको जिम्मेवारी तोकियो। लुम्बिनी प्रदेशको कमान अमरसिंह पुन, कर्णालीको जानकी सिंह र सुदूरपश्चिम प्रदेशको जिम्मेवारी उदय शमशेर राणालाई दिइयो। तोकिएका प्रतिनिधिहरूले प्रदेशका सबै संगठनात्मक संरचनाहरूको प्रयोग गरी सदस्यता अद्यावधिक कार्यको प्रभावकारी अनुगमन गर्ने। आगामी निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गराउन मतदान केन्द्रको छनौट र व्यवस्थापनमा ध्यान दिन सरोकारवालाहरूको आग्रह। सोमबार विराटनगरमा आयोजना गरिएको प्रतिनिधि सभा निर्वाचन 2082 को प्रदेश स्तरीय समीक्षा कार्यक्रममा सहभागीहरूले निर्वाचन आयोगले मतदान स्थल र मतदान केन्द्रको छनौट गर्दा मतदाता संख्यालाई ध्यान दिनुपर्ने जिकिर। गत फागुन 21 गते भएको निर्वाचन शान्तिपूर्ण, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउन राजनैतिक दल, सुरक्षाकर्मी र मतदाताहरूले महत्वपूर्ण भूमिका खेलेको भनाइ। आफूहरूले अघि सारेका 15 बुँदे माग पूरा नभए आन्दोलन गर्ने भन्दै नेपाल भूमिहीन, सुकुम्बासी तथा अव्यवस्थित बसोबासी संरक्षण समितिद्वारा देशव्यापी संघर्षका कार्यक्रम सार्वजनिक। विकल्प दिएर मात्रै डोजर लगाउनु पर्ने, जोखिमयुक्त स्थानमा बसोबास गरिरहेकालाई जमिनसहित उचित व्यवस्था गर्नुपर्ने, नागरिकको संवैधानिक र मानवीय अधिकारको संरक्षण गर्नुपर्ने लगायतका माग अघि सारे। वर्षौंदेखि बसोबास गर्दै आएका भूमिहीन तथा सुकुम्बासीहरूलाई बिना विकल्प डोजर लगाउने आफूहरूको मानवाधिकारको हनन भएको उल्लेख। पूर्वाधार विकासका विषयलाई राजनैतिक स्वार्थसँग जोड्ने प्रवृत्तिको अन्त्य हुनुपर्ने सभामुख डोलप्रसाद अर्यालको भनाई। सडक, खानेपानी जस्ता आधारभूत आवश्यकताका विषय समेत राजनीति गरिनु दुखद भएको उल्लेख। नयाँ सरकार र जनप्रतिनिधिहरूबाट पुराना गलत प्रवृत्ति दोहोरिन नहुने अपेक्षा व्यक्त गर्दै जनमुखी विकास, सुशासन र सेवा प्रवाहलाई प्राथमिकतामा राख्न सभामुख अर्यालको आग्रह।
देशको दीर्घकालीन ऊर्जा सुरक्षाका लागि जलाशययुक्त आयोजनालाई सरकारले उच्च प्राथमिकतामा राखेको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठको भनाई। औद्योगिक विकास र पिक आवरको ऊर्जा माग धान्न नेपालमा जलाशययुक्त आयोजनाको विकल्प नभएको स्पष्ट। निजी क्षेत्रलाई आकर्षित गर्न सरकारले 50 वर्ष लाइसेन्स अवधि तोकेको उल्लेख। इन्द्र सरोवर क्षेत्रको वातावरण जोगाउन निर्देशन। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले गणतन्त्र दिवस समारोहमा पनि सम्बोधन नगर्ने। यही जेठ 15 गते हुने गणतन्त्र दिवस समारोहमा सम्बोधन गरिदिन राष्ट्रपति रामचन्द्र पौडेललाई पत्रचार। यसबारे राष्ट्रपति समक्ष पत्रचार भइसकेको प्रधानमन्त्री बालेनकी प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालद्वारा पुष्टि। सबै दलहरूसँग सहकार्य गरेर संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन सरकार पूर्ण प्रतिबद्ध रहेको कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमको भनाई। संक्रमणकालीन न्याय निरूपणका लागि सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग सम्बन्धी नियमावली तथा पीडितका लागि परिपूरणको सञ्चालनमा ल्याइएको स्पष्टोक्ति। संक्रमणकालीन न्यायको अवस्थामा स्पष्ट पार्न विस्तृत पोजिसन पेपर तयार गरिने र यसका लागि राजनीति तहमा संवाद तथा परामर्श निरन्तर भइरहेको जानकारी। सर्वोच्च अदालतमा लागू गरिएको गोला प्रथा पेशी प्रणाली हटाउने तयारीप्रति नेपाल बार एसोसिएसनका अध्यक्ष प्राडा विजय प्रसाद मिश्रको आपत्ति। गोला प्रथा मार्फत पेशी तोक्नुको सट्टा प्रधान न्यायाधीश स्वयंले पेशी तोक्ने प्रणाली बिउत्याएमा त्यसले न्यायपालिकालाई राजनीतिक प्रभावतर्फ धकेल्ने भनाई। सर्वोच्च अदालतमा लागू गरिएको गोला प्रथा प्रणाली हटाए सशक्त आन्दोलन गर्ने चेतावनी। स्पष्ट कार्ययोजना बनाएर अघि बढे विद्यमान बेरोजु उल्लेख्य रूपमा घटाउन सकिने प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव गोविन्द बहादुर कार्कीको भनाई। बेरोजु फर्सोटलाई सबै निकायले प्राथमिकतामा राख्नुपर्ने आवश्यकता रहेको र यसका लागि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले छुट्टै एक्सन प्लान तयार गरेको जानकारी। बेरुजु सिर्जना र फर्सोटलाई कर्मचारीको सदाचारिता तथा मूल्याङ्कनको मापदण्ड बनाउन नसक्नु नै बेरुजु बढ्नुको कारण रहेको उल्लेख। साबिक लेखनाथ नगरपालिकालाई पुनर्स्थापना गर्नुपर्ने मागसहित आयोजित वृहत अन्तर्क्रिया कार्यक्रममा राजनीतिक दल, बुद्धिजीवी, उद्योगी व्यवसायी, समाजसेवी तथा स्थानीयवासीले ऐक्यबद्धता जनाए। पोखरा महानगरपालिकाको संरचनाले लेखनाथ क्षेत्रलाई ओझेलमा पारेको भन्दै अब पुनः नगरपालिका स्थापनाका लागि सशक्त आन्दोलन आवश्यक रहेको कार्यक्रमका वक्ताहरूको भनाई। विशाल भूगोल र असन्तुलित प्रशासनिक संरचनाका कारण स्थानीय जनताले सेवा प्रवाहमा कठिनाई भोग्नु परेको, विकास निर्माणमा अपेक्षित प्राथमिकता नपाएको तथा लेखनाथको छुट्टै पहिचान र अस्तित्व कमजोर बनेको गुनासो। रोजगार अनुमति प्रणाली EPS अन्तर्गत भाषा तथा सिप परीक्षा उत्तीर्ण भएर पनि लामो समयसम्म दक्षिण कोरिया जान नपाएको भन्दै युवाहरूद्वारा काठमाडौँमा प्रदर्शन। भाषा तथा सिप परीक्षा उत्तीर्ण गरेर रोस्टरमा रहेको 2 वर्षसम्म पनि रोजगारदाताको छनौटमा नपरे नाम हट्ने भएकाले 2 वर्ष म्याद थप गर्नुपर्ने भनाई। भाषा तथा सिप परीक्षा उत्तीर्ण भएकाहरूको फाइल पुनः रोजगारदातासम्म पुर्याउन माग। सरकारी सूचना विज्ञापन सरकारी सञ्चार माध्यमलाई मात्र दिने निर्णय विरुद्ध आन्दोलनरत नेपाल पत्रकार महासंघले सभामुख र राष्ट्रिय सभा अध्यक्षलाई ज्ञापन पत्र बुझायो। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विरोधी रवैया सच्याउन, सूचनाको पहुँचमा नियन्त्रण नगर्न, श्रमजीवी पत्रकारको पक्षमा पहल कदमी लिन र सरकारी सूचना वितरणमा विभेद हटाउन महासंघको माग। महासंघको ज्ञापन पत्र बुझ्दै राष्ट्रिय सभा अध्यक्ष दाहालले सरकारले नै सरकारी र निजी सञ्चार माध्यम बीच विभेद गर्नु उचित नभएको तर्क, नेपालको पत्रकारिता पेसालाई अघि बढाउनका लागि सरकारको निर्णयले संकुचित गरेको महसुस आफूलाई पनि भएको स्पष्ट। स्वास्थ्य तथा शिक्षा क्षेत्र सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा क्षेत्रमा राजनीतिक हस्तक्षेप नगर्न प्रधानमन्त्री बालेन्द्र शाहको ध्यानाकर्षण गराए। डाक्टर केसीले सोमबार प्रेस विज्ञप्ति जारी गरी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीलाई नर्सिङ लगायत डिप्लोमा कार्यक्रम सञ्चालन गर्न दिने निर्णय सच्याउन माग। सिटिभिटी जस्तो गैर स्वास्थ्य शैक्षिक निकायबाट स्वास्थ्य सम्बन्धी कार्यक्रम अलग्याएर चिकित्सा शिक्षा आयोगको पूर्ण माताहतमा सञ्चालन गर्ने व्यवस्था गर्न केसीको आग्रह। क्यारेबियन टापु क्युबाले मानवीय संकटको सामना गरिरहेका बेला चीनद्वारा खाद्यान्न ढुवानी। 60,000 टन चामलको पहिलो घोषणा गरेको चीनबाट 15,000 टनको पहिलो भार एक दिन अघि क्युबाको हवाना बन्दरगाह आइपुग्यो। अमेरिकाको कडा प्रतिबन्ध भोगिरहेको र सामरिक दण्डको बावजुद चीन सरकारको सहयोग पाएको भन्दै क्युबाली राष्ट्रपति मिगुएल डियाज क्यानेलले चीनप्रति गहिरो कृतज्ञता व्यक्त।
क्युबाले अमेरिकाको आर्थिक राजनैतिक प्रतिद्वन्द्वी चीनसँगको सम्बन्धलाई निरन्तर बलियो बनाउने भनाई। बेल्जियममा पहिलो पटक आयोजना हुन लागेको फ्रेन्चाइज क्रिकेटमा छनौट भएका 7 नेपाली क्रिकेटरले सो प्रतियोगिता खेल्न पाउने। नेपाली राष्ट्रिय क्रिकेट टिमको सेड्युलसँग जुधेपछि उनीहरूलाई नेपाल क्रिकेट संघ क्यानले अनुमति दिएन। ईशान र गुलसनलाई मात्रै क्यानले नो अब्जेक्सन लेटर एनओसी दिएको जानकारी। अर्कोतर्फ भारतको उत्तराखण्डमा मे 22 देखि जुन 2 2026 सम्म सञ्चालन हुने 42औं All India Gold Cup cricket प्रतियोगितामा नेपाल ए टिमले सहभागिता जनाउने। भारत काबा महिला भलिबल च्याम्पियनसिपको सेमी फाइनलमा प्रवेश। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा सोमबार भएको समूह चरणको अन्तिम खेलमा भारतले किर्गिस्तानलाई 3-0 को सोझो सेटमा हरायो। सोमबार भएको पहिलो खेलमा बंगलादेशलाई 3-0 को सोझो सेटमा पराजित गर्दै श्रीलङ्काले सान्त्वना जित निकाल्यो। समूह बीबाट काजाखस्तान र इरान सेमी फाइनल प्रवेश। 4 टिमबीच वर्गीकरण राउन्डपछि जेठ 15 गते बिहिबार सेमी फाइनल खेल हुने।